मैले मिडियाले यस्तो गर्यो भनेको होइन, कविराज ढकालले यस्तो गर्यो भनेको।
कविराज ढकालले के गर्यो भनिदिनुहोस् न त।
कविराज ढकालले के गर्नुभयो भन्दा हरेक ठाउँमा प्रसङ्ग अर्को छ, मेरो प्रसङ्ग रिया खड्काले अहिले यस्तो गर्नुभएको छ, तपाईँलाई के लाग्छ उहाँको बारेमा, के भन्न चाहनुहुन्छ? मैले हजुरलाई सोध्नु भएको छ, मैले हजुरलाई स्क्रिनसट गरेर होइन, सुन्नु
त्यसरी सोधेको छैन, तपाईँलाई सम्बन्धित संस्थाले पत्र काटिसके पछाडि तपाईँको बारेमा त सोध्नु पर्यो नि सम्बन्धित संस्थाको अध्यक्षलाई किन काटिएको हो, के कारण छ भनेर सोध्नु परेन हामीले।
सोध्नु भयो त्यो ठिक छ, तर त्यो प्रसङ्ग आउनु पऱ्यो नि त, त्यो प्रसङ्ग आउनु पऱ्यो नि त। अर्को कुरा भइरहेछ मान्छेसँग अनि त्यसरी सोध्नुभयो। मैले पर्सनल्ली तपाईँलाई स्क्रिनसट गरेर मैले चाहिँ के गरिदिएको छु र यति साह्रो गर्नुभएको, यो माहौललाई सेलाउन दिनु नि, झन् यस्तो गर्दैछ चर्किन्छ चर्किन्छ भन्दा पनि सबै ठाउँमा त्यही कुरा आएपछि चाहिँ अनि मलाई चाहिँ हर्ट भन्ने कुरा पनि हुन्छ नि त। इगो र एटिट्युड मात्रै हुँदैन सबै ठाउँमा होइन। म त भर्खर माथि बढ्दै गरेँ मान्छे कि ए उखुमै चलेर खुट्टा तान्यो भने पनि ठिक हुन्थ्यो। अब मसँग पनि ठिकै छ, उता पनि ठिकै छ, हाम्रो रिलेसन पनि ठिक छ, तर क्यामेराको अगाडि चाहिँ मेरो हरेक ठाउँमा नाम लिँदा चाहिँ मलाई एकदम अप्ठ्यारो लागेको।
तपाईँको ब्याकबाइटिङ हामीले गरेकै छैन। चित्त बुझेन भने सम्बन्धित निकायहरू छन्, प्रेस काउन्सिल छ, सूचना विभाग छ, साइबर छ, त्यहाँ गएर उजुरी गर्न सक्नुहुन्छ।
निकाय त्यस्तो उजुरी गर्ने कुरा होइन। मेरो पर्सनल्ली मैले भनिसकेँ, कुनै पनि दुश्मनी छँदा पनि छैन, तपाईँसँग पनि मेरो दुश्मनी छैन। हामी अघि भर्खर भेट भयौँ, राम्रो भइरहेको थियो, तर क्यामेरा अगाडि के हुन्छ, तपाईँलाई पनि के हुन्छ, अघि भर्खर मोड फ्रेस थियो, अहिले एकैछिनमा अँध्यारो हुनुभयो।
होइन, मुड फ्रेस अनारो भन्ने कुरै भएन नि रियाजी,
अनि निकायको कुरा सुन्नु न यहाँ, निकायको कुरासम्म पुगेकै छैन नि त कुरा, कता निकाय कानुनसम्म पुग्नु भएको छ तपाईँ एकैछिनमा भनेपछि।
त्यो भन्ने भएन। होइन, तपाईँले त्यस्तो लाग्यो भने छ नि त सम्बन्धित निकाय, तर तपाईँले चाहिँ यसरी आरोप लगाउनु मिलेन, त्यसले गर्दा यस्तो भयो, यसले गर्दा यस्तो भयो भन्ने होइन नि। हामीले त दर्शकको प्रश्न राख्न नमिल्ने तपाईँलाई।
मैले आरोप लगाएको होइन, त्यो टपिक अनुसार कति चर्को बोल्नु भएको, कति चर्को बोल्नु भएको।
तपाईँलाई कलाकार कसले बनाएको? दर्शकले होइन।
मैले के भनेको छु, मैले के भनेको छु, मैले तपाईँको कुरा गरिरहेको छु के, नहाँस्नु न।
दर्शकको प्रश्न हामीले गर्न मिल्छ कि मिल्दैन भन्नु न एकचोटि। त्यही त, सुन्नु न, दर्शकको प्रश्न हामीले गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, तर लिमिटसम्म कति सोद्धा चाहिँ ठिक होला भनेर गर्नु पर्यो नि त।
उहाँले बोक्ने बेला अलिक धेरै टेक खानु भएको थियो अरे।
किन रियालाई बोक्न गाह्रो भएको थियो र?
रियललाई बोक्न गाह्रो भन्दा नि म आफैलाई गाह्रो भएको थियो।
राति बिहान 4 बजीसम्म सुटिङ भयो कि राति 4 बजीसम्म सुटिङ भयो। अनि त्यो बोक्ने सिन चाहिँ अन्तिम अन्तिममा परेको थियो। अब सायद भोकले पनि हुनसक्छ अथवा निन्द्राले पनि हुनसक्छ।
लास्टमै थियो।
अनि त्यसपछि उहाँले अलिकति
भनेको रियाजी अलिक गर्नु रहेछ क्या बोल्नलाई?
होइन, सानो डिस्कस परेको थियो। सरी, सुजनसँग।
के विषयमा कसले तैँले बोक्ने कि मैले बोक्ने भयो क्या?
होइन, कसले हो एक्ज्याक्टली।
तपाईँको आपत्ति चाहिँ के मिडियाकर्मीहरूसँग कि मिडियासँग त?
मिडियासँग पनि छैन, मिडियाकर्मीसँग पनि छैन मेरो आपत्ति। मेरो सबैजना मिल्ने मान्छेहरू हुनुहुन्छ, एकदम क्लोज छु म चाहिँ मिडियासँग चाहिँ। मिडियासँग भन्दा पनि मिडिया ह्यान्डलरहरूसँग चाहिँ म एकदम क्लोज छु, तपाईँसँग पनि छु। तर कति कति बेला झनक झनक रिसाएर घरि हाँस्नुहुन्छ, घरि उ यस्तै हो, अब ठुस्स पर्नु अब के सोध्नुहुन्छ थाहा हुँदैन।
होइन, तपाईँलाई त हिजो मिडियाले सार्वजनिक गरेको, सामाजिक सञ्जालमा मिडियाकै कारणले गर्दा तपाईँ चर्चामा आएको, तर तपाईँ अहिले भन्दै हुनुहुन्छ मिडियाले चाहिँ मलाई यस्तो गर्यो भनेर।
हो, मैले चाहिँ एउटा कुरा चाहिँ सुन्नु, होइन सुन्नु, मैले मिडियाले यस्तो गर्यो भनेको होइन, कविराज ढकालले यस्तो गर्यो भनेको।
कविराज ढकालले के गर्यो भनिदिनुहोस् न त।
कविराज ढकालले के गर्नुभयो भन्दा हरेक ठाउँमा प्रसङ्ग अर्को छ, मेरो प्रसङ्ग रिया खड्काले अहिले यस्तो गर्नुभएको छ, तपाईँलाई के लाग्छ उहाँको बारेमा, के भन्न चाहनुहुन्छ? मैले हजुरलाई सोध्नु भएको छ, मैले हजुरलाई स्क्रिनसट गरेर होइन, सुन्नु सोध्नु भयो त्यो ठिक छ, तर त्यो प्रसङ्ग आउनु पऱ्यो नि त, त्यो प्रसङ्ग आउनु पऱ्यो नि त।
त्यसरी सोधेको छैन, तपाईँलाई सम्बन्धित संस्थाले पत्र काटिसके पछाडि तपाईँको बारेमा त सोध्नु पर्यो नि सम्बन्धित संस्थाको अध्यक्षलाई किन काटिएको हो, के कारण छ भनेर सोध्नु परेन हामीले।
अर्को कुरा भइरहेछ मान्छेसँग अनि त्यसरी सोध्नुभयो। मैले पर्सनल्ली तपाईँलाई स्क्रिनसट गरेर तपाईँलाई र अरू एक दुईजनालाई मैले एलना दिदीलाई पनि देखाएको छु नि, मैले म्यासेज पठाएर मैले चाहिँ के गरिदिएको छु र यति साह्रो गर्नुभएको, यो माहौललाई सेलाउन दिनु नि, झन् यस्तो गर्दैछ चर्किन्छ चर्किन्छ भन्दा पनि सबै ठाउँमा त्यही कुरा आएपछि चाहिँ अनि मलाई चाहिँ हर्ट भन्ने कुरा पनि हुन्छ नि त। इगो र एटिट्युड मात्रै हुँदैन सबै ठाउँमा होइन। म त भर्खर माथि बढ्दै गरेँ मान्छे कि ए उखुमै चलेर खुट्टा तान्यो भने पनि ठिक हुन्थ्यो। अब मसँग पनि ठिकै छ, उता पनि ठिकै छ, हाम्रो रिलेसन पनि ठिक छ, तर क्यामेराको अगाडि चाहिँ मेरो हरेक ठाउँमा नाम लिँदा चाहिँ मलाई एकदम अप्ठ्यारो लागेको।
तपाईँको ब्याकबाइटिङ हामीले गरेकै छैन नि। प्रतिष्ठानले चाहिँ पत्र काटेको हो त्यो बेलामा प्रतिष्ठानले किन पत्र काट्यो, तपाईँ सहित 11 जना कलाकारहरूको बारेमा त सोध्नु पर्यो नि के कारण हो भनेर।
ब्याक बाइटिङ भनेकै छैन मैले। 11 जनाको सोध्नु भएन नि त, मेरो नाम मात्रै लिनु भयो नि त। अझै पनि इन्टरभ्यू हेर्नु न, छैन मैले हेरेको भएर नै भनेको।
तपाईँले त राम्रोसँग हेर्नुहोस् त एकचोटि कसको नाम लिएको छ भनेर।
अब यो टपिक चाहिँ क्लोज गरौँ। तपाईँले मसँग पर्सनल्ली के ऊ गर्नुभएको, अहिले क्यामेरा बन्द भएपछि चाहिँ हाम्रो कुरा हुन्छ।
तपाईँसँग हाम्रो पर्सनल लिएकै छैन नि। यति राम्रो प्रगति गर्नुभएको छ, सानै उमेरमा गीत सङ्गीतमा लाग्नु भएको छ होइन, तपाईँको त हामीले प्रशंसा गरेका छौँ, गीत आएको बेला कभरेजै गरिदिएका छौँ।
छैन, थाहा भइरहेको छ नि, त्यही त गर्नुभएको छ। त्यही भएर त्यो पुरानो कुरामा नजाऊँ भनेर मैले अघि नै भनेको। अब यताबाट सोध्नुहोस्, म यताबाट एन्सर दिन चाहन्न,
थोरै प्रसङ्ग आयो नि त, तपाईँले आफैले निकाल्नुभयो प्रसङ्ग, हामीले तपाईँलाई कहिले नराम्रो बनाएकै छैन।
यताबाट सोध्नुहोस् न। मलाई चाहिँ
ठिक छ, यसलाई क्लोज गरौँ न त, हाम्रो बेसब्रीको विषय भयो, यसको बारेमा फेरि कुरा गरौँ ल।
तपाईँलाई चित्त बुझेन भने सम्बन्धित निकायहरू छन्, प्रेस काउन्सिल छ, सूचना विभाग छ, साइबर छ, त्यहाँ गएर उजुरी गर्न सक्नुहुन्छ।
निकाय त्यस्तो उजुरी गर्ने कुरा होइन। मेरो पर्सनल्ली मैले भनिसकेँ, कुनै पनि दुश्मनी छँदा पनि छैन, तपाईँसँग पनि मेरो दुश्मनी छैन। हामी अघि भर्खर भेट भयौँ, राम्रो भइरहेको थियो, तर क्यामेरा अगाडि के हुन्छ, तपाईँलाई पनि के हुन्छ, अघि भर्खर मुड फ्रेस थियो, अहिले एकैछिनमा अँध्यारो हुनुभयो।
होइन त मुड फ्रेस अनारो भन्ने कुरै भएन नि रियाजी,
अनि निकायको कुरा सुन्नु न, यहाँ निकायको कुरासम्म पुगेकै छैन नि त कुरा, कता निकाय कानुनसम्म पुग्नु भएको छ तपाईँ एकैछिनमा भनेपछि।
त्यो भन्ने भएन। होइन, तपाईँले त्यस्तो लाग्यो भने छ नि त सम्बन्धित निकाय, तर तपाईँले चाहिँ यसरी आरोप लाउनु मिलेन नि, त्यसले गर्दा यस्तो भयो, यसले गर्दा यस्तो भयो भन्ने होइन नि। हामीले त दर्शकको प्रश्न राख्न नमिल्ने तपाईँलाई।
मैले आरोप लगाएको होइन, त्यो टपिक अनुसार कति चर्को बोल्नु भएको, कति चर्को बोल्नु भएको।
तपाईँलाई कलाकार कसले बनाएको? दर्शकले होइन?
मैले के भनेको छु, मैले के भनेको छु, मैले तपाईँको कुरा गरिरहेको छु के, नहाँस्नु न।
दर्शकको प्रश्न हामीले गर्न मिल्छ कि मिल्दैन भन्नु न एकचोटि। त्यही त सुन्नु न, दर्शकको प्रश्न हामीले गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, तर लिमिटसम्म कति सोद्धा चाहिँ ठिक होला भनेर गर्नु पर्यो नि त।
तपाईँका बारेमा आएका प्रतिक्रियाहरू, मिश्रित प्रतिक्रियाहरू हामीले सोध्ने त हो। हामीले बढाइ चढाइ बनाएर तपाईँलाई यो क्षेत्रबाट लखट्न त खोज्या होइन नि रियाजी।
त्यति होइन, बढाइ चढाइ भन्दा पनि भगवान् यो चाहिँ अलिक धेरै भयो, त्यही भएर यो टपिक क्लोज गरौँ के। अर्को सोध्नु न, के सोध्न चाहनुहुन्छ?
ओके, गीत गाउनुहोस् त्यसो भने।
म गीत अब गाइसकेँ गीत, अरू कुरै कुरा सोध्नु।
अरू के के छ तिजका गीतहरू के के आयो पनि भनिदिनुहोस्।
मेरो 14वटा गीत आए, अब सबैजनाले गएर रिया खड्का न्यू सङ भनेर सर्च गरेपछि आउँछ, सबैजनाले गएर हेरिदिनु होला। त्यही हो।
ओके, ठिक छ। भर्खरै मात्र गीत आएको छ होइन, दर्शकहरूलाई साझा टिभीमा गएर हेरिदिनु होला पनि अनुरोध गर्दछु। मैले सुरुमै पनि भनेको थिएँ, अब मुड फ्रेस पनि गर्नु होला है रिया।
मेरो मुड त फ्रेस नै छ, म रिसाएको पनि छैन, म केही पनि छैन, मेरो मुड फ्रेस छ।
दुईजना हुन्छ, यो अब्सट्याकल भइरहेको छ लाइफमा, कहिले केही अप्स एन्ड डाउन भइरहेको छ होइन, कहिले के कहिले के, अब सबै कुरा कलाकार भइसकेपछि फेस गर्नु झेल्नुपर्छ, गाली ताली सबै सहनुपर्छ होइन।
झेल्नुपर्छ हो।
सो अब दुईजना हुनुहुन्छ, अब यसो मुड फ्रेस गराइदिनु नि त।
मेरो मुड फ्रेस छ एकदम, म त्यस्तो रिसाएको त्यो झर्केको केही पनि छैन, छैन छैन छैन।
सुजन चाहिँ मुड फ्रेस गराइदिनु भयो रियाजी।
मुड फ्रेस गराउने कसरी हो तपाईँले सिकाइदिनु पहिला।
होइन, सुटिङका रोमान्टिक केही कुराहरू होला नि, थोरै भनिदिनु न, मुड फ्रेस भइहाल्छ।
रोमान्टिक कुरा त के होला, कामको प्रेसरै प्रेसर त्यो बेला नि है।
होइन, कुनै सिनहरूलाई अलि धेरै टेक लागेको अलि त्यो हुन्छ नि,
उहाँले बोक्ने बेला अलिक धेरै टेक खानुभएको थियो अरे।
किन रियालाई बोक्न गाह्रो भएको थियो र?
रियललाई बोक्न गाह्रो भन्दा नि म आफैलाई गाह्रो भएको थियो।
त्यो बेला चाहिँ हाम्रो सुटिङ चाहिँ कस्तो भयो भने जस्तै हामी उता साँकु जङ्गलमा गऱ्यौँ भने हामी पहिला त्यस्तो सेट हालेको थियौँ, अनि रातभरि पानी पर्थ्यो, जङ्गलमा सुटिङ गर्ने सम्भावनै भएन। त्यसपछि हामी फेरि अनि सुटिङ उता सेट सारेर अनि हामी यता ल्याबमा आयौँ, यता सुटिङ सुरु गर्दा नि त ढिलो भइसकेको थियो। अनि राति बिहान 4 बजीसम्म सुटिङ भयो कि राति 4 बजीसम्म सुटिङ भयो। अनि त्यो बोक्ने सिन चाहिँ अन्तिम अन्तिममा परेको थियो, अब सायद भोकले पनि हुनसक्छ अथवा निन्द्राले पनि हुनसक्छ।
लास्टमै थियो।
अनि त्यसपछि उहाँले अलिकति
भनेको रियाजी अलिक गर्नु रहेछ क्या बोल्नलाई।
होइन, सानो डिस्कस परेको थियो।
कोसँग हो डिस्कस चाहिँ?
सरी, सुजनसँग।
के विषयमा? कसले तैँले बोक्ने कि मैले बोक्ने भयो क्या?
होइन, कसले हो एक्ज्याक्टली, जोक्स अपार्ट होइन, त्यो एकदमै एकदमै के अरे थकान पनि थियो। त्योभन्दा पनि कहाँ कहाँ मिल्दै मिल्दैन नि। अब म डान्सर भएको भने त ठ्याक्क ठुक्क हुन्थ्यो होला। अनि अब त्यहीमाथि निन्द्रा, अब उहाँ चाहिँ सबैभन्दा धेरै नाच्ने, अब उहाँ एकदम थाकिराख्नु भएको थियो, म आफैलाई पनि गाह्रो भइरहेको थियो। त्यो टाइममा चाहिँ अलिकति टेक लिएको, तर डिस्कस चाहिँ उहाँसँग पक्का पनि।
अब अरू गीतहरू केही आउँदैछन् कि तपाईँको?
अब यो बसाइलाई त यति नै हो। अब मेबी नेक्स्ट टाइम अब फेरि नेपाल फर्किएर केही फेरि दिन सकेछु भने डेफिनेटली त्यो फेरि एकचोटि
हस्,
Okay, all the
गर्नेछ।
thank you so much यो अमूल्य
best टिमलाई।
हस्
समयको लागि यहाँ तिनैजनालाई।
अन्तिममा अलिकति के भनौँ होइन,
हस्, thank you.
ल,
अब अन्तिममा हाम्रो टिमसँग जोडेर अब भिडियो राम्रै बनाउनु भएको छ। जस्तै हाम्रो टिमसँग जोडिने क्यामेरा टिम होइन, जस्तै अब जस्तै हामीलाई यो सेट हालेर एकदम भिडियोलाई उत्कृष्ट बनाउनु भएको सेट टिम, अनि हाम्रो कोरियोग्राफर सर सञ्जय सर होइन, त्यसै गरी हाम्रो सम्पूर्ण टिम, हाम्रो अब सुमन मुक्तान सर हुनुहुन्छ पछाडि होइन, उहाँले पनि यसमा धेरै दुःख गर्नुभएको छ।
गायक गायिका सबलाई
जस्तै हामी टिममा भिडियोमा अगाडि देखेको मान्छे त अलिकति दुःख छ, तर हामी टिम यो भिडियोभन्दा बाहिर पनि हामीलाई धेरैजनाले दुःख गरेर सहयोग गर्नुभएको छ होइन। त्यसै गरी सुमन सर, त्यसै गरी हाम्रो टिम सम्पूर्ण टिममा जोडिनु भएको सम्पूर्णलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छौँ। अब फेरि पनि अब योभन्दा राम्रो भिडियोहरू गर्न पाऊँ होइन, अब भिडियोलाई सबैजनाले माया गरिदिनु होला र केही गल्ती कमी कमजोरी छ भने पनि तपाईँहरूले भनिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। ल, अल the best team.
धन्यवाद।
हस्, thank you, नमस्ते।